हाम्रो चाहिँ अब खाना स्टार्ट भइसकेको छन्। तेरिके कति घन्टा भयो तिमीहरूले काटेको? हैट लास्ट रहेछ यार। रास्ता पनि अब अन्तिम अन्तिम भइसकेको छ। सबैजनालाई नमस्कार, स्वागत छ सन्दीप सुनार भ्लग युट्युब च्यानलमा। आशा गर्छु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आज धेरै दिनपछि म हजुरहरूको माझमा चाहिँ एउटा रमाइलो भिडियो लिएर चाहिँ उपस्थित भएको छु। र गाइस, आजको भिडियोमा चाहिँ हाम्रो गाउँमा चाहिँ धान पाकेर खेतमा चाहिँ सबैजनाले चाहिँ धान चाहिँ काटिसक्नु भएको छ। र आज टक्क लगाएर हाम्रो माइजूहरूको काट्ने भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ नानीलाई यताउता खाना बनाइदिने, कपडाहरू धुन पर्ने हुँदाखेरि चाहिँ सबैजना चाहिँ गइसक्नु भएको छ। र मलाई चाहिँ 1 बजीतिर आउनु है भनेर चाहिँ जानुभएको थियो। र अहिले भने यति बेला 12:30 पनि भएको छ र म चाहिँ घरबाट निस्किन लागेको छु। र त्यही नै हो गाइस, आजको भिडियोमा चाहिँ धानहरू होइन गाउँमा चाहिँ आज रमाइलो तरिकाले काट्नुहुन्छ। हामी पहिला पहिला चाहिँ सानोमा, आजभोलि त ठेसरहरू आयो, काट्ने मसिन पनि आएको रहेछ। घरमा परिवारहरू बढी हुने अनि धेरै व्यस्तता नहुनेहरूले चाहिँ काट्ने गर्नुहुन्छ। र गाइस, आज चाहिँ हामी माइजूको धान काट्न जाँदैछौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सबै कुराहरू चाहिँ उहीँ गएर पनि म हजुरहरूलाई देखाउँछु भने अहिले चाहिँ म घरबाट निस्किन लागेको छु। 10 मिनटको साइकल यात्रापछि चाहिँ म टक्क लगाएर माइजूहरूको खेतमा चाहिँ पुगिसकेको छु। मैले चाहिँ साइकल ल्याएको थिएँ, तर पछाडि चाहिँ मैले साइकल राखेको छु। अनि खेतको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ होइन, जताततै धानहरू चाहिँ पाकेको रहेछ। यो लाइनमा छ माइजूहरूको, टक्क सरर र सबै धानहरू चाहिँ पाकिसकेका रहेछन्। अनि म चाहिँ यहाँ धेरै पछि चाहिँ आएँ गाइस, लगभग लगभग पनि 10 वर्ष नै पछि होला आएको चाहिँ। सगरमाथा क्लबको ग्राउन्ड चाहिँ त्यहाँ छ होइन, टक्क लाएर। अनि त्यसको सिधा यतापट्टि चाहिँ हाम्रो माइजूहरूको खेत छ। काट्न उताबाट सुरु गर्नुभएको रहेछ। बिहान चाहिँ माइजूले पर्सि काट्ने भन्दै हुनुहुन्थ्यो, अनि फेरि एक्कासी चाहिँ घरमा आएर चाहिँ आज काट्ने प्लान बनाएछ। अनि सर लाएर हामी चाहिँ अब आएको छौँ। उता चाहिँ काट्न स्टार्ट पनि गरिसक्नु भएको रहेछ। सबैभन्दा लेट खेतरा चाहिँ मै होला आएको। दत्या यो मध्ये कुन लागेको छ माइजू? यहाँ चाहिँ यति काटिसक्नु भयो रहेछ। सबैजना बाहिरको चाहिँ हुनुहुँदैन रहेछ, घर परिवार मात्रै हुनुहुँदो रहेछ होइन। तिनजना चारजना चाहिँ अब माइजूहरू नै घरकै परिवार हुनुभयो। अनि हामी तिनजना चाहिँ भान्जाहरू, आशिष छ, पारस छ अनि म भनेपछि हामी 6-7 जना छौँ। 7 जनाले चाहिँ आज भ्याउनु पर्ने हुन्छ 10 कट्ठाको धान। कति घन्टा भयो तिमीहरूले काटेको? हो, थकै लाग्छ कि नै? के हो दाइहरूले त पछाडि छोडिदिएन त तिमीहरूलाई त। के छ खबर? अहिले चाहिँ माइजूहरूले यति काटिसक्नु भएको छ। तिनजना चाहिँ पछाडि, तिनजना चाहिँ अगाडि आउनुभएको रहेछ।
ठग टोलीहरू एक नम्बरको ठग।
यता चाहिँ हाम्रो सुनिल भाइ छ अनि माइजूले यता काट्नुभएको छ। यता हाम्रो आशिष भाइ काटिरहेको छ। उता सुशीला, सुशील, पारस भएर काटिरहेको छन् है। अब म पनि यिनीहरूलाई तान्न चाहिँ यता पछाडिबाटै काट्छु। यति बेला भने गाइस हामीले चाहिँ म आइसकेपछि चाहिँ काटेर अहिले चाहिँ आधा घन्टा भएको छ र हामीले चाहिँ आधा घन्टाको अन्तरमा चाहिँ यो खेत चाहिँ ठुलै छ है गाइज होइन। अनि त्यसको आधाभन्दा कम चाहिँ हामीले काटेर भ्याएको छौँ कि। अहिले बहिनीहरू, माइजूहरू, भाइहरू चाहिँ सब आराम गर्न जानुभएको छ। कोलेको वारपार चाहिँ एउटा छेउकुना चाहिँ हामीले सकेको छौँ। गाइज अहिले भने हाम्रो यहाँ थकाइ मार्ने कार्यक्रम भइरहेको छ। चलो चलो रे चलो, बहुत बैठ लिया, जल्दी चलो।
पानी खाऊँ न।
हामी पिकनिक आएको कि धान काट्न आएको र? धान नकाट्ने आज?
नकाट्ने हो। अब पात ग्यास फाल्ने दबाई देख्नु नि पाल्नु पर्न।
खतरा हो ग्यास्ट्रिक।
ग्यास फाल्ने दबाई देख्नु नि तपाईँले।
ल रे गुतानी मेसिन ल्याएर बुढामा एकचोटि झोडिदिनु पऱ्यो कि गुतानी लिएर जाम भाँडाहरूको।
जाम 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 काट म्याच।
कस्तो जति आयो यो
एउटा सेतो मेरो हो कि मेरो हो?
यो यो गोरेको मेरो कसले हो फेरि उ त्यो हो
कसको हो यस्तो तथ्य पनि यार, आइटम छ।
हातेको नभन कि कति सजिलो हुन्छ। लगभग सबैको जोख्ने भने मेरो हलुङ्गो छ यहाँ।
हेर्दा पनि गर्ने जस्तो।
अब भने हाम्रो 10 मिनटको विश्रामपछि अब चाहिँ हामी धान काट्न फेरि तम्सिरहेका छौँ।
1 hour later.
प्यार मात्रै हेरेर पाइयो भने त बनाएर खाइदिने
अब यति बेला भने हामीले यो गहराको ठुलो कोलेको आधा जति हामीले सकिसकेका छौँ गाइस। अहिले चाहिँ थकै मारेर एकछिन बस्यौँ, त्यसपछि चाहिँ यो गहरा चाहिँ यो ठुलो कोलेको चाहिँ आधा जति चाहिँ सकिसकेका छौँ। अहिले भने हाम्रो यहाँ नास्ता के ल्याउने, पानी ल्याउने, के खाने, को जाने, घर जाने कि कुवामा जाने होइन, होटेलमा जाने कि घर बनाएर ल्याउने भन्ने अहिले डिस्कस भइरहेको छ। यहाँ चाहिँ सबैजना उता चारजना घर परिवारले चाहिँ डिस्कस गरिराख्नु भएको छ। बहिनीले चाउमिन ल्याउने भनेकी छिन्, माइजूले मासु भुजा ल्याउने अरे, सुनिलले यता सुकुटी चाउमिन भनेछ, अब मनोजले फेरि उता चाउचाउ तरकारी खाने अरे। गोरेको भनाइमा के छ नास्ता चाहिँ?
मैले के खाने यार गडेउला।
भन्न गडेउला चाउमिन हो। पारस सरले
के भनेको
नास्ता के खाने विचारमा हो?
गु
औडा भन्न
गु खाइदिने, गु खाइछ आज यस्तो नयाँ प्रकारको। हाम्रो घर जा यत्रो यत्रो अमिलो हो, चार पाँचवटा त्यही लिएर आऊ क्या, पुग्छ त। हाम्रो घर यत्रो यत्रो चार पाँचवटा अमिलो हो, फ्रिजमा फेरि अमिलो निचेर खायो मिठै हुन्छ कि यार।
ए अखरोट
सानो भित्र ल्याएर
बुढी मौसातबाट यति ल्याएर ल्याम्मै हाने हुन्छ सबले।
के खाने हो अझैसम्म डिस्कस पुरा भएको छैन। यहाँ एकजनाले एउटा बोलेका छन्, एकजनाले एक बोलेका छन्, कसैले बफ चाउमिन भनेका छन्, कसैले सुकुटी चाउमिन भनेका छन्, कसैले चिकन मोमो भनेका छन्।
150 रुपियाँ लिएर आएको त, 150 रुपियाँ उस लिएर आएको चाउचाउ भुजा यहीँ लिएर म
कति बेर लाग्छ र?
मसला भुट्नु पर्दैन, यिनको घर छ मसला पिसेर राखेको मसलाहरू चाहिँ लिएर आउँछ।
पिसेर हिँड्नु थियो, भुटेर भनेको।
भुटेर पिसेर राखेको छ।
चाउचाउ भुजा गरेको तेरो त दिन जस्तो पनि बेर आउनु पर्ने।
त्यहाँ बोतल लि
पानी ल्याऊ त, त्यहाँ छ कि
पहिला
चाबी त लाउनु भएको छैन साइकलमा।
लाएन, चाबी ल्याएन।
5वटा 20 खाले भुजा 5।
जाऊ नि त छिटो यार, पानी लिएर आऊ त।
मैले फेरि छैन कि एक घन्टा लाग्छ लाग्दैन भने टिकट ल्याउनलाई एक घन्टा लाग्छ भने उसले एक घन्टा लाग्दैन लाग्दैन भने पनि यार।
सानो उहाँको सानो भाइको सानो भएन त चालु गर्छ नि, डुल्दो रहेछ नि बिहान बिहान।
अमीले मैले चोर्छु कि ल भयो
यो माछाहरूको अब मै धारा पनि पुगिसक्छ यार।
चोर्छ भने त भयो त, चोर जस्तो चोरेको भए पैसा दिनु कति चोर पनि छैन मिठो। पारस घर पनि जान्छु कि ल।
अब कति बेला गएर कति बेला आउने यहाँ?
अघि नै अमिका या माइजू लिन्जानु पर्ने के।
सब हालमा एउटा एउटाले भाषण दिए जस्तो भएको छ यहाँ।
जा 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 गो फास्ट।
ए भयो चाउचाउ भुजा लिन्छ नि त, उहीँ लिन्छ नि त, बरु उहीँबाट आइज, यिनीलाई पठाइदियो।
जानु म पनि बाटै छु। कुचेर सकाउनु।
त्यो त बल्छैन।
अब भने हामी फेरि दुई पटक आराम गर्न लागेपछि अब चाहिँ फेरि हामी चाहिँ काट्नलाई चाहिँ जम्किसकेका छौँ। यता काटिरहेको छन्। अघि हामी यता लाभो काटिरहेको थियौँ, अहिले चाहिँ हामी छड्के जाँदैछौँ। यसलाई चाहिँ
नभन्नु कटुवा भन्नु नि यार, जम्मै बुझ्छ नि युट्युब हेर्ने मान्छेहरूले यार।
कटुवा मेला लैजाँदैछौँ गाइस हामीले। कटुवा मेलो पनि सकिएको छ र हामी चाहिँ अब तेस्रो विश्राम गरिरहेको छौँ। यो हाम्रो कटुवा मेलो पनि सकियो। अब चाहिँ यो गहराको चाहिँ यति रहेको छ बाँकी। अब चाहिँ यो गहराको धान चाहिँ अझै कटुवा यही मेला अहिले देखिरहेको हाम्रो अगाडिको जुन हामीले यो ल्याइयो यसको 3 भाग चाहिँ जान्छ गाइस होइन। यो गहराको मेला चाहिँ दुईजना नास्ता लिन गएको भाइहरू चाहिँ अहिलेसम्म चाहिँ उपस्थित भएका छैनन्। अब केही घन्टामा चाहिँ तिनीहरू उपस्थित होलान्।
एउटा गर जति हाम्रो
A few moments later.
यसो अहिले भनेको यति हामीले चाहिँ टक्क लगाएर कटुवा गरेर फेरि एक मेलो चाहिँ लाभो ल्यायौँ। र यो गरा भनेको धेरै ठुलो छ गाइस, यो जति पनि देखिएको छ यो सबै अहिलेसम्म काटेको छन्, तर यो गरा चाहिँ अझैसम्म भ्याइएको छैन। अहिले भने दुईजना, एकजना बहिनीले र भाइले चाहिँ त्यहाँ बसेर चाहिँ नास्ता बनाएको छन्। 3:47 पनि भएको छ टाइम। अब चाहिँ हामी एकछिन आराम पनि गर्छौँ र नास्ता के ल्याएछन् भाइ बहिनीले टक्क लगाएर नास्ता पनि खान्छौँ। त्यसपछि फेरि एकछिन हामी काट्छौँ होला। हाम्रो नास्ता चाहिँ बन्दैछ। के के हो नास्ता त खतरा बनाउँदैछौ त। के बनाउने हो बहिनी? ओ मधेसी के बनाउनु लाइस? ल गाइस हाम्रो नास्ता चाहिँ बन्दैछ। अमिलो पनि रहेछ। यत्रो अमिलो ल्याएको हिजो कसले खान्छ र? हैट खै त यो बनाऊ न एकजनाले फेरि यसलाई छिलो हो।
आज चाहिँ हामी धान काट्न आएको, तर हामी कुनै पिकनिक आएको भन्दा कम छैन है गाइज होइन। हेर्नु त हाम्रो खानेकुराहरू र हाम्रो यहाँ बनाउने रेडी गर्दै हाम्रो भाइ बहिनीहरू। माइजूले चाहिँ उता अमिलो निकालेर आफू उता छुट्टै बसिसक्नुभयो। एकजनालाई चाहिँ खानाको वास्ते नभए जस्तो गरेर बसेछ, अरू चाहिँ सब लागि परेछन् बनाउनमा।
त म त छिटो खाने बेला
यसो तैँले यहाँ चुस्दै हाल्दै गरेको कि के हो बाबु?
हालेछ, दुईटा मात्र होइन क्या, सुनिललाई एउटा दियो, एउटा यहाँ।
मनोजले मात्रै मेरो काम गरिरहेको यार। अब भने अब हाम्रो नास्ता रेडी भइसकेको छ। ल भुसुम भुसुम मुखमा खायो न, यसो देखा न यार। उता अमिलो पार्टी अमिलो बन्दैछ। ल गाइज, ल हाम्रो चाहिँ अब खाना स्टार्ट भइसकेको छन्। अमिलो पार्टी उता, चटपट पार्टी यता। अब चाहिँ हामी नास्ता गर्छौँ है। चाहिँ चटपट पनि सकिसकेको छ। भाइहरू चाहिँ अब केराको पात चाट्नको लागि चाहिँ अब टुटेका। गाइज अब भने हामीले चाहिँ तनमानले लाद्दी आउने गरी घिचियो होइन, चटपट अनि अमिलोहरू सबै कुराहरू घिचियो।
गर न फेरि।
अब चाहिँ एकछिनमा चाहिँ हामी काम गर्न स्टार्ट गर्छौँ। उता चाहिँ अब टिकटक बनिरहेको छ दाजुबहिनीको, यता भाइले मुही खाँदैछ। टक्क लाएर लैनो भैँसी अहिले घरमै ब्याएको छ, त्यसको कारणले गर्दा एक एक बोतल रन्काइन्छ मुही, सबले खाइयो भने
हाम्रो धान काट्ने गाई चाहिँ पार्टी हो, पुरै पार्टी गर्न आएको हामी।
पार्टी। ल एकजना चाहिँ उता औँला चुस्दै हुनुहुन्छ, एकजना दत्या लिएर अब रेडी पोजिसनमा हुनुहुन्छ। यहाँ खाना दिने मान्छे भनेको अझैसम्म बस्दै हुनुहुन्छ है। ल
खाँदैन होइन बेटा, खाने पनि हो।
हामीले चाहिँ कतिवटा बोतल खाली गरेको छौँ है। दुईवटा बोतल यसमा चाहिँ मुही थियो, तिनवटा बोतल, चारवटा बोतलमा मुही अनि एउटा बोतलमा भनेको पानी थियो। नास्ता खाएर चाहिँ अब सबैजना काम गर्नको लागि चाहिँ जान लागेको छौँ। ल आऊ आऊ जाऊँ। ल गोरे भाइ उल्टी हाल्दैन यार। ओ पारस, तैँले उल्टी हान्न जान्ने होइन र?
मैले हानिदिउँ,
हान्दैन त एकचोटि। ल हान्दैन?
हानिदिउँ मैले।
ल
उल्टे त जान्दिनँ कि तर यार, ल्याम्मै टाउको धसिन्छ र भिडियो त खतरनाक हुन्छ होला है।
ल म आँटेको टाउको गयो।
ठोकिन्छ त यार।
हान्दैन।
ऊ त्यहाँ हान्नुपर्छ।
केही पनि हुन्न कि यता धानको बालालाई यति छोएर त।
पारसले चाहिँ हाम्रो भिडियोलाई मनोरञ्जन दिनको लागि, रमाइलो गराउनको लागि चाहिँ उल्टी हानिरहेको छ है।
रोक त, तेरो मोबाइल ल्याए त मैले भिडियो गरिदिन्छु।
ब्याक स्क्लिप हान्दैछ है, उल्टी ज्यामस्टिक। ल अब भयो कि रेडी? ल तेरिका यार, ठ्याक्कै खतरा हान्यो यार। ल ल ल ल पारसजीले चाहिँ हाम्रो भिडियोलाई चाहिँ रमाइलो बनाइदियो एक सर्टको लागि। अम्बिका तिमीले फेरि मिठो गीत गाइदिउ नि त बहिनीलाई।
यस्तो गीत गाउन।
ए गोरे तैँले फेरि दामी पात दियो नि त एकचोटि। ल हैट लाज रहेछ यार, हौडा रहेछ यार यो मान्छे त। नास्ता पछिको स्टार्ट भइसकेको छ मेलो। हामीले चाहिँ अब कटुवा काट्ने गरे। कटुवा काट्नको लागि चाहिँ सिधै हामी उत्तर पाखातिर चाहिँ लागि परेको छौँ। ल गोरे काले एलडी भाइ यता पारस सब अब चाहिँ चालु भइसक्यो काट्नको लागि।
2 hours later.
Finally guys यति बेला भने 5 बजेर 42 मिनट गएको छ र यति बेला भने हामीले जति पनि देख्नु भएको छ गाइज होइन, यो गरा चाहिँ निकै ठुलो छ। सर त्यहाँबाट सर लाएर यो एउटै गरा हो गाइज होइन। आज चाहिँ हामीले काटेर सकियो यो गरा मात्रै। अनि यहाँबाट उता भने अझै छ टन्नै लाएर, यो चाहिँ भोलितिर सक्नुपर्ने हुन्छ। अब भने होइन रात पनि पर्न लागिसकेको छ। हामी चाहिँ अब आफ्नो चप्पल दतियाहरू सबै कुराहरू समेटेर चाहिँ हामी अब घर जान लागेको छौँ है गाइस है। धान चाहिँ मजाले काटियो आज गाइस। ओ माइजूले घाँस पनि काट्नुभयो, माइजू आउँदै हुनुहुन्छ। एउटा गरा सकेर चाहिँ आजको लागि चाहिँ हामीले टक्क लाएर यतिमै चाहिँ अन्त्य गर्न लागेको छौँ। र अब भने गाइस हामी घर जान लागेको छौँ। घर जाने बेलामा चाहिँ कसैको हातमा दतिया छ भने कसैको हातमा अब बोरा हुनेवाला छ बोतलको, र माइजूले चाहिँ घाँस बोक्नुहुन्छ र गोरे चाहिँ अब साइकल चलाउँछ होला, अनि म चाहिँ साइकल पछाडि बस्छु। आजको भिडियो चाहिँ यति नै। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भेटौँला फेरि एउटा बब्बाल भिडियोको साथमा। Thank you for watching. Tata.
Bye bye everybody.